काठमाडौँ उपत्यकाको हकमा काठमाडौँ उपत्यकाभित्र सबै जिल्लामा र अन्य जिल्लाको हकमा सम्बन्धित जिल्लाभित्र मात्र सञ्चालन हुने यात्रुवाहक सार्वजनिक यातायात चालकसहित सिट क्षमताको बढीमा 50% यात्रु रहने गरी एक पङ्क्तिको एक सिटमा सामाजिक दूरी कायम हुने गरी एकजना मात्रै राख्ने, सबै यात्रुले अनिवार्य रूपमा मास्कको प्रयोग गर्ने, सवारी साधनमा यात्रु चढ्ने समयमा सवारी साधनको ढोकामा र सवारी साधनभित्र सेनिटाइजरको व्यवस्था गर्ने, चालक तथा सहचालकले समेत अनिवार्य रूपमा मास्क, भाइजर र पन्जा लगाउने र सवारी साधनलाई दैनिक निसङ्क्रमित गर्ने गरी सञ्चालन गर्ने भन्ने निर्णय भएको हो। यो व्यवस्था लागू रहँदासम्मका लागि मात्र यस उपखण्डको प्रयोजनको लागि ट्याक्सी बाहेकको अन्य सवारी साधनको हकमा तोकिएको भाडा दरको 50% सम्म थप भाडा लिन पाउने पनि निर्णय गरिएको छ। त्यो चाहिँ 50% क्षमतामा भन्दा बढी चलाउन नपाउने भएपछि चाहिँ सञ्चालन खर्चलाई पनि ध्यानमा राखेर कोभिड सम्बन्धी आदेश कायम रहन्जेलसम्म प्रचलित भाडाको 50% सम्म थप भाडा लिन पाउने गरी यो निर्णय गरिएको छ। त्यसपछि यही कोभिडकै सन्दर्भमा अर्को एउटा निर्णय भएको छ, जसमा उद्योग प्रतिष्ठान र निजी सेवा प्रदायक कार्यालयका श्रमिक तथा कर्मचारी ओसार पसार गर्ने प्रयोजनको लागि प्रयोग गरिने सवारी साधन त्यही सिटको एक लहरमा एकजना मात्रै यात्रु राख्ने गरी सबै यात्रीले चाहिँ अनिवार्य रूपमा मास्क प्रयोग गर्ने गरी र सेनिटाइजरको व्यवस्था गर्ने गरी सवारी साधनलाई दैनिक निसङ्क्रमित गर्ने र सञ्चालन गर्ने व्यवसाय सञ्चालनमा त्यसले सहयोग पुर्याओस्। गरिएका सञ्चार माध्यमका समाचारहरू विश्लेषणहरूको सरकारले भर्त्सना गर्छ। सरकारले मिडियालाई प्रतिबन्ध लगाउनुभन्दा मिडिया आफू अनुशासनमा बसोस् र उसले चाहिँ स्वस्थ समाचारहरू, सही समाचार मात्रै सम्प्रेषण गरोस् भन्ने हुन्छ। यो कुरामा हामीले कूटनैतिक माध्यमको पनि परिचालन गर्नुपर्ने हुन्छ र अस्वस्थ र हाम्रो राष्ट्र, राष्ट्रियता, हाम्रो सार्वभौमिकता र नेपालीहरूको स्वाभिमानलाई आँच पुर्याउने किसिमका समाचारहरू सम्प्रेषण नगर्न हामी अनुरोध पनि गर्छौँ सबै मिडियाहरूलाई। त्यो मानेमा अरू छिमेकी मुलुकका मिडियाहरू पनि पर्छन्। यसको पछाडि अब हामीले कानुनी उपचार खोज्नुपर्ने कुराहरू पनि हुन्छन्। राजनीतिक र कानुनी दुईटै उपचार खोज्नुपर्ने हुन्छ। तपाईँले यो स्मरण गराउनुभयो, धन्यवाद।